नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
कुचबिहारको माथाभङ्गा अन्तर्गत भोगग्राम इलाकामा भयावह सडक दुर्घटना भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार मंगलबार बिहान उक्त क्षेत्रको सडक किनारमा रोकेर राखेको ट्रकसित एउटा बोलेरो गाडी ठोकिएपछि उक्त गाडी खाडीमा खस्यो। उक्त घटनामा 4 जना यात्रीको घटनास्थलमै मृत्यु भएको छ भने 2 जना यात्रीको अस्पतालमा मृत्यु भएको बताएको छ। यसबाहेक गम्भीर रूपमा घाइते भएका लगभग 4 जना यात्रीको कुचबिहार माथाभङ्गा अस्पतालमा उपचार चलिरहेको जानकारी छ। दार्जिलिङको जिल्ला शासक कार्यालय क्षेत्रमा रहेको एउटा एटिएम मसिन तोडफोड गरेर केही अज्ञात व्यक्तिहरूले रुपियाँ लुटपाट गर्ने प्रयास गरेको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार अज्ञात दुष्कृतिहरूले रातिको समय एटिएम तोडफोड गरेर त्यहाँ राखिएको रुपियाँहरू लैजाने सक्दो प्रयास गरे तापनि तिनीहरूले रुपियाँ लैजान असमर्थ बने। मंगलबार बिहान स्थानीय मानिसहरूले घटनाको जानकारी पाएर यसबारे पुलिसलाई जानकारी गराए। पुलिसले घटनास्थलमा पुगेर घटनाको छानबिन गर्नको साथै सीसीटीभी फुटेज मार्फत दुष्कृतिहरूलाई पक्राउ गर्ने प्रयास गरेको पुलिस सूत्रले जनाएको छ। स्थानीय गाउँलेहरूले बताए अनुसार एटिएम मसिन तोडफोड गरेर रुपियाँ लुट्ने प्रयास गरेको घटना यो पहिलो पल्ट हो। कालेबुङ एसयुएमआई स्कुलका भूतपूर्व प्राचार्य तथा तत्कालीन दार्जिलिङ जिल्ला परिषदका सभापति पञ्चरत्न प्रधानको आज कालेबुङको मिसन कम्पाउन्ड स्थित पुरानो शमशान घाटमा धार्मिक परम्परा अनुसार अन्तिम संस्कार गरियो। धेरै दिनदेखि अस्वस्थ रहेका पञ्चरत्न प्रधानको गत केही दिनदेखि सिलगढीको एउटा निजी नर्सिङ होममा उपचार चलिरहेको थियो भने सोही नर्सिङ होममा तिनले अन्तिम श्वास लिए। यसरी सिलगढीमा निधन भइसकेपछि दिवंगत पीआर सरको पार्थिव शरीरलाई कालेबुङ स्थित निजी निवासमा ल्याइएको थियो। आफन्त, इष्टमित्र एवं शुभचिन्तकहरू पीआर सरको घरमा पुगेर दिवंगत आत्मालाई फूलगुच्छा, खदा, माला इत्यादि चढाएर श्रद्धाञ्जली दिनेहरूको लाम लागेको थियो। स्वर्गीय प्रधानले आफूपछि छोराहरू नवरत्न प्रधान र विधानरत्न प्रधान, छोरी इन्द्रेणी प्रधान लगायत शाखा सन्तान साथै हजारौं शुभचिन्तकहरूलाई सधैँका लागि छोडेर गए। भिजन I care Bagdogra अनि वरिष्ठ नागरिक संगठन दिलाराम खरसाङको संयुक्त आयोजनामा दिलाराममा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। विशेष गरेर क्षेत्रवासीलाई कतिपय सुविधा प्राप्त गराउन साथै समतलतिर आँखाको जाँच गराउन जाँदा निकै असुविधा भइरहेकोले भिजन I care Bagdogra र वरिष्ठ नागरिक संगठन दिलारामले उक्त आँखा जाँच शिविर आयोजना गरेको बताएको छ। उक्त शिविरमा लगभग 120 भन्दा अधिक आँखा रोगीहरूले आँखा जाँच गराएका थिए। शिविरमा निशुल्क आँखा जाँच मात्र नगरेर रोगीहरूलाई निशुल्क औषधिहरू पनि प्रदान गरेको साथै चस्मा लगाउनु पर्ने रोगीहरूको निम्ति कम मूल्यमा चस्मा उपलब्ध गराएको बताएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
कालचिनीको डिमा चियाबारी स्थित बीच लाइनमा एउटी 5 वर्षीय नानीलाई दुष्कर्मको प्रयास गरेको आरोपमा एकजना युवक विरुद्ध अभियोग दर्ता भएको छ। प्राप्त जानकारी अनुसार उक्त नानीलाई घर छेउको एकजना युवकले फकाएर आफ्नै घरमा लगी दुष्कर्मको प्रयास गरेको बताएको छ। घटनाको जानकारी पाएर उक्त पीडितालाई लोथाबारी ग्राम अस्पतालमा लगियो। त्यहाँ प्राथमिक उपचारपछि कालचिनी थानालाई अस्पतालले सूचना दिएर छानबिन गर्नको निम्ति उक्त पीडितालाई अलिपुरद्वार जिल्ला अस्पतालमा पठाएको बताएको छ। अर्कोतिर पीडिताको परिवार पक्षबाट अलिपुरद्वार थानामा उक्त युवक विरुद्ध अभियोग दर्ता गरिएको साथै आरोपी युवकको खोजी सुरु गरेको पुलिसले जनाएको छ। डुवर्सको वीरपाडा ब्लक अन्तर्गत मुजनाई ब्रिजमा एउटा मालवाहक लरीले नियन्त्रण गुमाई पठाउँदा ब्रिज मुनि खस्यो। मंगलबार बिहान गुवाहाटीतर्फ गइरहेको समय दुर्घटना हुँदा लरी चालकलाई सामान्य चोट लागेको जानकारी छ। घटनाको खबर पाएर मदारीहाट थाना पुलिस घटनास्थलमा पुगेर लरीलाई नदीबाट निकाल्ने प्रयास गरेको बताएको छ।
মানে আমি সকালবেলা চলে আসছি তো, মানে একটু হালকা, আমার তো গাড়ি তো বেশি স্পিড চলে না, হালকা স্পিডে যায়। আসছি আসে মানে একটা গাড়ি আসছিলো, পিছন থেকে একটা গাড়ি ওভারটেক করছিলো, আবার ঢুকতে না পারে আমাকে চেপেছিল, চেপে যায় ব্রেক মারলাম, থামতে পারলাম না।
कालेबुङ ब्याडमिन्टन एसोसिएसनले आगामी 7, 8 र 9 सेप्टेम्बरमा आयोजना भइरहेको तेस्रो ब्याडमिन्टन ओपन टुर्नामेन्टलाई केन्द्र गरी कालेबुङका 13वटा स्कुलहरूबाट उत्कृष्ट 4 जना खेलाडीलाई चयन गरिएको छ। कालेबुङ गर्ल्स स्कुलको सेन्टेनरी हलमा उक्त छनौट कार्य भएको बताइएको छ।
विभिन्न ठाउँबाट बाहिरबाट त्यहाँ प्लेयर्सहरू आइरहनु भएको छ र त्यही टुर्नामेन्टको एउटा सेलेक्सन जस्तो अथवा कालिम्पोङ डिस्ट्रिक्टभरिको स्कुलहरूलाई लिएर चाहिँ आज हामीले यो टुर्नामेन्ट गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामी प्रत्येक क्याटेगोरीबाट चारजना सेलेक्ट गरेर त्यो जुन चाहिँ मेगा टुर्नामेन्टमा आज हामी खेलाउनेछौँ।
14औं सिक्किम स्टेट ओपन स्विमिङ च्याम्पियनसिप 2018 प्रतियोगितामा वरुण गुरुङले राज्य स्तरीय नयाँ रेकर्ड कायम गरेका छन्। उक्त दुई दिवसीय स्विमिङ प्रतियोगिता सिक्किम एमेच्योर स्विमिङ एसोसिएसनको तत्वावधानमा गान्तोक स्थित टाँसी नामगेल एकाडेमी स्विमिङ पुलमा सम्पन्न भएको थियो। प्रतियोगिताको फाइनल राउन्डमा एस बाखिम प्रमुख अतिथिका रूपमा उपस्थित थिए। प्रतियोगितामा सिक्किम राज्य बाहेक राज्य बाहिरका स्कुल तथा कलेजबाट मोठ 150 जना प्रतियोगीले अंशग्रहण गरेका थिए भने ती सबै प्रतियोगीहरूलाई पछि छोडेर वरुण गुरुङ प्रथम स्थान ओगट्न सक्षम बन्यो।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।